सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग अत्यन्तै दुखद खबर छ। विश्वभर तहल्का मचाइरहेको कोरोना भाइरसको बारेमा। कोरोना भाइरस नेपालमा भित्रिएको छैन, तर यसको असर भने नेपालमा पनि देखिएको छ। कोरोनाका कारण सबैभन्दा बढी कुखुरा फर्महरू डुबेको खबर हामीसँग छ। 4 रुपैयाँ केजीलेपनि बिक्न छोड्यो कुखुरा भन्ने खबर हामीसँग रहेको छ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। विश्वभर फैलिएको कोरोना भाइरसको प्रभावले विश्वको अर्थतन्त्र धराशायी बन्दै गएको छ। यसको गम्भीर असर कुखुरा उद्योगमा पनि परेको छ। कुखुरा र अन्डाहरूको दर एकदमै कम हुँदै आएको छ भने कुखुराहरू बिक्नै पनि छाडेका छन्। कुखुराका कारण कोरोना लाग्छ भन्ने भरमका कारण कुखुराको बिक्री झन्डै 80% घटेको बताउन थालिएको छ। यद्यपि यस सम्बन्धमा स्वास्थ्य मन्त्रालयले विगतमा सल्लाह जारी राखेको पनि बताएको छ। स्वास्थ्य मन्त्रालयले विगतमा सल्लाह जारी गरेको छ कि कुखुरा वा अन्य कुनै मासु खाएर कोरोना फैलन्छ भन्ने खबर गलत हो। यसपछि पनि मानिसहरू कुखुरा र अन्डाबाट भने टाढा नै बनिरहेका छन्। भारत हरियाणाको राय पुरानी क्षेत्रको कुखुरा उद्योगले 20 दिनमा हालसम्म करिब 3000 करोड रुपियाँ घाटा भएको अनुमान गरिएको छ। बरवाल राय पुरानी क्षेत्रमा अव्यवस्थित यो पोल्ट्री फार्म एसियाको दोस्रो नम्बरको ठूलो पोल्ट्री फार्म भएको बताइएको छ। हरियाणा पोल्ट्री एसोसिएसनका प्रमुख दर्शन सिंगाला भन्छन्, बरवाला र राय पुरानी क्षेत्रमा अन्डा र कुखुरा पन्जाब, हरियाणा, हिमाचल, कोलकाता, बिहार, दिल्ली, असम र उत्तर प्रदेश जस्ता धेरै राज्यहरूमा आपूर्ति गरिन्छ। तर यो आपूर्ति अहिले पनि ठप्प रहेको छ, जसको कारण कुखुराहरू बिक्री हुनै छाडेको बताइएको छ। करिब 20 दिनसम्म बरवाला राय प्रणाली क्षेत्रको कुखुरा उद्योगले हालसम्म करिब 3000 करोड गुमाइसकेको छ। उनले भने कि कुखुरा पहिले कुखुराको दर 50 रुपैयाँ किलो थियो, जुन अहिले 4 रुपैयाँ किलोमा झरिसकेको छ। त्यस्तै अन्डाहरू 8 रुपैयाँबाट झरेर 2 रुपैयाँ 30 पैसामा झरिसकेको छ। मान्छेहरूले कुखुरा खान छोडे, यस कारणले बजारको माग पनि निकै गिरावट भइसकेको छ। उही समयमा पसलहरूले कोरोना भाइरसको कारण कुखुराको बिक्री 80% घटेको पनि दावी गरिरहेका छन्। भर्खरै स्वास्थ्य मन्त्रालयका एक सल्लाहकारले भनेका छन् कि कुखुरा र अन्य मासु खानेले कोरोना भाइरस फैलाउँदैन। यद्यपि मानिसहरू कुखुरा खान भने मन गरिरहेका छैनन्। यसले कुखुरा उद्योगलाई प्रत्यक्ष असर गरिरहेको छ। उही समयमा कुखुरा फार्म सञ्चालकहरूले कुखुराको पूरकको लागि मकै बजार र अन्य भारी मूल्य तिर्दै आइरहेका छन्। उनको अनुसार कुखुरा उद्योगको अन्त भएको जस्तै छ। कुखुरा संघले कुखुरा उद्योगलाई आर्थिक सहयोग पुर्याउन सरकारसँग माग पनि गरिरहेको छ। हामीले माथि उल्लेख गरेको समाचार र मूल्य भारतीय मूल्य अनुसारको छ। मासु खाँदैमा कोरोना संक्रमण हुन्छ भन्ने एउटा भ्रम मात्र हो, तर खाँदा राम्रोसँग पकाएर भने खानुपर्छ। बच्नका लागि भिडभाडमा नजाने, जान पर्ने भएमा मास्क लगाउने, पर्याप्त तातो पानी पिउने, हात मिलाउनुको सट्टा नमस्कार गर्नुपर्दछ भन्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्। स्वास्थ्यसँग सम्बन्धित समस्या भएमा तत्काल अस्पतालमा पुग्नु पर्दछ भनी भनिएको छ। यसको असर नेपालमा पनि देखिएको छ। व्यापारिक रूपमा कुखुराको बजार नेपालमा पनि स्वाट्टै घटेको छ, तर भारतमा जस्तो 4 रुपैयाँ केजी पनि बिक्न छोडेको भने पक्कै पनि छैन। कोरोना भाइरसले नेपालमा हालसम्म कुनै असर गरेको छैन, तर नेपालीहरू पनि सचेत हुनुपर्ने भने देखिएको छ। कोरोना भाइरसको कारण नेपाली युवा कोरियामा मृत भएको पनि खबर आएको छ। यो दुखद खबर र कोरोना भाइरसको कारण कुखुराहरू बिक्री हुनै छाडेको खबर हामीले प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार।